दर्शकवृन्द नमस्कार। हाल सम्पन्न एसिसी प्रिमियर कप 2024 को सेमिफाइनलमा पराजयसँगै नेपाल 2025 को एसिया कप खेल्नबाट वञ्चित भएको छ भने ओमन विरुद्ध सेमिफाइनल हारेको टिम हङकङ चाइना विरुद्ध एसिसी इमर्जिङ टिम्स एसिया कपमा पुग्न प्रतिस्पर्धा गर्ने भएको छ। घरेलु टोली ओमनले एसिसी प्रिमियर कप 2024 को दोस्रो सेमिफाइनल खेलमा हङकङलाई 5 विकेटले हराउँदै फाइनलका लागि स्थान बनाएको थियो। एसिया कप पुग्नको लागि आइतबार युएई र ओमन बीच प्रतिस्पर्धा हुनेछ। पहिलो सेमिफाइनल खेलमा नेपाललाई युएईले 6 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको थियो। फाइनल पुगेको ओमन र युएई स्वत इमर्जिङ टिम एसिया कप खेल्न पाउनेछन्। इमर्जिङ टिम एसिया कपमा भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तानको ए टोली हुनेछ। आज साँझ 4:15बाट सुरु हुने नेपाल हङकङको खेलमा आज नेपालले जित हासिल गर्न सके मात्रै इमर्जिङमा सहभागी हुन पाउनेछ। एसिया कप खेल्नबाट वञ्चित भएको टिम नेपालले आज खेल जसरी पनि जित्नुपर्नेछ। यसअघि यसै टुर्नामेन्टमा नेपालले हङकङलाई 8 विकेटले जित्न सफल रहेको थियो। एकपटक जितेसँगै जितिन्छ भन्ने छैन। पहिले प्राय जितेको युएईले सेमिफाइनलमा नराम्रो गतिले हराएको कारण नेपाल सजग हुन जरुरी छ। क्याप्टेन्सी र टिम बलियो नभए इमर्जिङ कपबाट पनि नेपालले हात धुन बाध्य नहोला भन्न सकिन्न। खैर, हङकङ विरुद्धको खेल जितोस् भन्दै कामना गर्छु। बाँकी खेलसँग सम्बन्धित जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।